र आज हामीले गेट मिटिङ लिङ्गिया, मालेबुङ, रेसियाट र विभिन्न अन्य चियाबारीमा पनि आजदेखि हामीले गेट मिटिङ सुरु गऱ्यौँ। किनभनेदेखिलाई 6 तारिक हामीले धरना दिएको, 8 तारिक मिटिङ बोलाएको थियो र 8 तारिकको मिटिङले कुनै पनि फैसला दिनु नसक्दा हाम्रो जुन चाहिँ कार्यक्रमहरू छोडेको थियौँ हामीले, त्यो कार्यक्रम यथावत नै राखेको थियौँ हामीले कि 10 तारिकसम्म हाम्रो अल्टिमेटम र त्यसको बादमा 11 तारिकदेखि पत्ती नटिप्ने भनेर। र हामीले त कलकत्ताको मिटिङबाट आएर बोलेको होइन, कलकत्ताको 15% बोनस मानेर यहाँ आएर बोल्ने त गोर्खा जनमुक्ति मोर्चाको श्रमिक सङ्गठनको प्रेसिडेन्ट र सेक्रेटरी। र मैले आज सब प्रत्येक गेट मिटिङमा गएर बताउँदैछु कि उनीहरूले चाहिँ भनेको हो नि त, यहाँनिर उफ्री उफ्री भनेको छ कि यो 15% हामी मानेको कारण चाहिँ एरियरको पैसा चाहिँ दिवाली अगाडि हामीले मनाएको छौँ, दिवाली अगाडि दिन्छ भनेर चाहिँ यिनीहरूले भनेको हो। र मैले सबै ट्रेड युनियनकोहरूलाई भनेको छु, गोजमुमोको ट्रेड युनियनको भाइहरूलाई पनि भनेको, भाइहरूले तल बसेर चाहिँ अब त्यो बित्थाको त्यो बगम फुसे कुरा नगर्नु, माथि आएर करुणा र गुरुङ र भरत ठकुरीलाई चाहिँ सोध्नु र लेबरहरू लिएर उनीहरू घरहरू घेराउ गर्नु भनेको मैले। किनभने उनीहरूले ढाँटेको हो नि त्यो 5% खाएर डम्मै अघायो उनीहरू चाहिँ 15% मात्रै दिलाएर। र जुन चाहिँ 5% खाइसकेपछि चाहिँ उफ्री उफ्री यहाँनिर च्यानलमा भनेको, हाम्रोमा भिडियो क्लिप छ, प्रेस गिल्डबाटै बोलेको छ उनीहरू। र जुन चाहिँ हामीसँग पेपर कटिङहरू पनि राखेको छौँ, उनीहरूले भनेको हो। त्यसले गर्दामा चाहिँ भाइहरूलाई हाम्रो निवेदन छ, तल ग्रासरुटमा भएको र श्रमिकहरूलाई पनि हामी आह्वान गर्छौँ, कुनै पनि श्रमिकले पार्टी पोलिटिक्सको कुराहरू त्यहाँनिर बेसी नगर्दा हुन्छ, किनभने श्रमिक भनेको श्रमिक हो, श्रमिकको कुनै जात धर्म पार्टी हुनु हुँदैन, एक जग्गामा आएर काम गर्नुहुन्छ। जबसम्म एकता हुँदैन, जबसम्म एकताको प्रतीक हामी दिँदैनौँ, तबसम्म म्यानेजमेन्टले हामीलाई यसरी नै खेलाउँछ। र यो दलाल युनियनहरू, एउटा दलाल युनियनले गर्दामा आज हाम्रो श्रमिकले दुःख पाएको, आज घर बनाउँदैन, आज विभिन्न प्रकारको दबाई पानीको व्यवस्था केही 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 छैन। 18 नोभेम्बरमा जुन चाहिँ कलकत्तामा राइटर्समा भएको मिटिङको मिनट्सहरू देखाएर हिउँदमा दुई बेला काम लाउने, अर्को जति पनि 180 डेजको देखाएर आज दाउराको पैसा हडप्यो, चप्पलको पैसा पाउँदैन हाम्रो मान्छेले, सबै कुरो आज गोजमुमोको ट्रेड युनियनले खाइसक्यो, अझै गोजमुमो गोजमुमो भन्ने। र गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियन भन्थ्यो, तर अब चाहिँ गोर्खा जनमुक्ति मोर्चा होइन यिनीहरू। यिनीहरू त अस्ति गएर सरेन्डर गरे त, यिनीहरू तृणमूल भयो, अब तृणमूल जनमुक्ति मोर्चाको ट्रेड युनियन भयो यिनीहरू। अब त्यसले गर्दामा यिनीहरूको कुनै अस्तित्व, यिनीहरूको केही पनि छैन, यिनीहरूको कुरा सुन्नु हुँदैन अब कमानको मान्छेले। यिनीहरूको कुरा सुन्ने हुँदाखेरि हामीलाई बेचिसक्यो, हामीलाई ठगिसक्यो मालिकले। त्यो कारणले गर्दा आज हाम्रो पर्जापट्टाको कुरा छ, विभिन्न सहुलियतहरू आज पाएको छैनौँ। र आज मालिकहरूले हामीलाई अहिले डिटिएले पनि मलाई फोन गरेको थियो, डिटिए सेक्रेटरीले र म्यानेजमेन्टले पनि भन्दैछ 20 तारिकभित्रमा हामी दिन्छौँ र गेट मिटिङहरू स्थगित गराइदिनुहोस् तपाईँले भन्दैछ। ठिकै छ, हामीले भनेको छौँ हामी उनीहरूले जस्तो हामी एग्रिमेन्ट पनि गर्दैनौँ। र यो लोकल लेभलमा म्यानेजमेन्ट र हाम्रो युनियनको भाइहरूसँग बसेर रिटर्नमा दिएको हुनुपर्छ, 20 तारिक भित्रमा एरियर दिएको हुनुपर्छ। हामी पनि टी गार्डनलाई बन्द गर्ने पक्षमा छैनौँ, हामी बगानलाई लस्ट गराउने पक्षमा छैनौँ नि। हामी त बगान खोलोस्, बगान चलोस्, राम्रोसँगले त्यहाँनिर के अरे पत्ती टिपोस्, सबै काम सुचारू रूपले चलोस् भनेको छौँ नि त हामीले। तर आज रासिनको पैसा हेर्नु 26 रुपियाँ 8 आनामा 9 रुपियाँ। मैले बारम्बार गेट मिटिङमा भन्दैछु नि त, आज बजारमा आउनुहोस्, म्युनिसिपालिटीको टोइलेटहरू छ, सर्ट टोइलेट 5 रुपियाँ, टोइलेट गर्नु 10 रुपियाँ। अन्त दुईपल्ट सर्ट टोइलेट गरेर एकपल्ट टोइलेट आयो भने त हामी कमानको मान्छे बजारमा त 20 रुपियाँ, अन्त हामीले रासिनको पैसा 9 रुपियाँ पाउँछ। यो चाहिँ के हो भनेको मैले। यही कुराहरू लिएर हामी अगाडि बढेको। आज हाम्रो भनाइ हो दिनको 26 रुपियाँ 50 पैसा, 360 रुपियाँ रासिनको पैसा, पार्ट अफ the wage हाम्रो। न घर बनाउँछ, न बत्ती छ, बत्तीको पैसा तिर्दिन्छ, न पानी छ व्यवस्था आज श्रमिकलाई, न दाउराको पैसा दियो योपालि। सबै 180 डेज, 180 दिनको एग्रिमेन्टलाई रद्द गर्नुपर्छ। अनि जुन चाहिँ 15% बोनस 5% कहाँ लगेछ, गोजमुमोको श्रमिक सङ्गठनले जवाब दिएको हुनुपर्छ। र यो जवाबदाही भरत ठकुरी र करुणा गुरुङ हुनुपर्छ। उनीहरूले भन्नु पर्यो त, उनीहरूले त उफ्री उफ्री भनेको हो त 15% हामी चाहिँ यही कारण मानेको कि हामीले चाहिँ दिवाली अगाडि चाहिँ एरियर पनि बाँड्नु लागेको छौँ भनेको थियो त। अन्त खोइ आज दिवाली त गएको कहिले? अनि जुन चाहिँ मालिकहरूले एउटा प्रस्ताव लिएको छ 15 नोभेम्बरमा कि दसैँको छुट्टी, दिवालीको छुट्टी, 15 अगस्तको छुट्टी, जुन चाहिँ 15 अगस्त आइतबार परे सोमबार छुट्टी नदिने, 1 जनवरी आइतबार परे सोमबार छुट्टी नदिने, यो कहाँबाट यो यिनीहरूले प्रस्ताव लियो? र यो जम्मै कुराहरूलाई हामीले विरोध गरेको छौँ। दार्जिलिङ, तराई, डुवर्स, पहाड मिलेर एकैसाथमा विरोध गरेको हामी यसको खण्डन गर्छौँ, हामी यो मान्दैनौँ।
र मालिकले पनि प्रस्ताव लिएको थियो। अनि मन्त्रीले पनि स्वयं भनेको छ, जुन जुन दस्तुर छ त्यो दस्तुरको मुताबिक प्रत्येक गार्डनमा बसेर युनिट कमिटीहरूसँग बसेर जे जे छ त्यो प्रकारले मिलाउनु। आज यहाँ ठिका बढाउने काम हुँदैछ, सबै काम कुरोको ठिकाहरू बढाउने। आज श्रमिकलाई नसकी 180 दिन, जुन चाहिँ 120 दिन काम गर्दा सबै पाउने सहुलियतहरू आज सबै काटेको गोजामुमोको ट्रेड युनियनले। आज पनि अझै पनि हाम्रो मान्छेले नबुझेर अझै गोजामुमो विनय र अनितकै पछि लाग्छ भने हाम्रो भन्नु केही पनि छैन है। फेरि हामीले भनेको छौँ, हाम्रो भन्नु केही छैन नि, अझै विनय अनित, अब यिनीहरू त धोती लाएर हिँड्नु मात्रै बाँकी छ। यो कारणले गर्दामा जुन प्रकारले आज श्रमिकमाथि शोषण भएको छ, जुन प्रकारले आज श्रमिकमाथि अन्याय अत्याचार भएको छ, यो चाहिँ दलाल युनियन यो गोजामुमोले गर्दामा भएको हो। र यिनीहरूलाई जरैबाट उखालेर फ्याँक्ने सम्पूर्ण कमानको श्रमिक दाजुभाइ दिदी बहिनीलाई म आह्वान गर्छु, यिनीहरूले बोलाएको मिटिङ, यिनीहरूले बोलाएको जुलुस, यिनीहरूले भनेको कुरा केही पनि नमानिदिने म यहाँबाट आह्वान गर्छु तपाईँहरूलाई।